हेलो नानी बाबुहरू, आज चाहिँ हामी खेल खेलौँ है त। त्योभन्दा अगाडि हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। तपाईहरुले सब्सक्राइब गर्नुभयो भने म यस्तै रमाइलो रमाइलो भिडियोहरू लिएर आउँछु नि ल। अब एकदम राम्ररी सोचेर यसको जवाफ दिनुहोस् है त। यसको लागि म तपाईलाई 10 सेकेन्ड दिनेछु अनि जवाफ सही छ कि छैन थाहा पाऊँ। ल म सोध्छु है त, यो टी-सर्टमा कतिवटा प्वाल छ? अब तपाईको 10 सेकेन्ड सुरु भयो। यसको सही जवाफ हो 8वटा। प्रश्न सोद्धा कस्तो किसिमको प्वाल त्यो भनेको थिएन नि है, त्यही भएर यसमा 8वटा प्वाल छ। अब कसरी हेरौँ है त। एउटा टाउको छिराउने प्वाल, अर्को बाउलाको दुईटा प्वाल, अनि अर्को चाहिँ टी-सर्टको तलतिर भएको खुल्ला भाग, अनि अर्को चाहिँ मुसाले काटेको दुईटा प्वाल। यो प्वालबाट त पछाडिको सबै कुरा देखिन्छ नि है, त्यसैले यो टी-सर्ट अगाडिबाट मात्र प्वाल परेको त होइन, यसको पछाडि पनि प्वाल परेको रहेछ। त्यसैले यो दुईटा प्वाल होइन, चारवटा प्वाल रहेछ। अब अर्को प्रश्न है त, यसमा गल्ती पत्ता लगाउन सक्नुहुन्छ कि? अब तपाईको 10 सेकेन्ड सुरु भयो। यसको सही जवाफ हो, यहाँ अङ्कहरूमा केही पनि गल्ती छैन। माथि प्रश्न हेर्नुहोस् त, त्यहाँ गल्ती गल्ती भन्ने दुईचोटि दोहोरेको छ नि, हो यसमा त्यही हो मिस्टेक। अर्को रमाइलो प्रश्न, गाडीलाई दायाँ मोड्दा कुन चाहिँ पाङ्रा घुम्दैन? अब तपाईको 10 सेकेन्ड सुरु भयो। यसको सही जवाफ हो गाडीमा जगेडा राखेको पाङ्रा। अब अर्को प्रश्न सोध्छु, जवाफ के होला सोच्नुहोस् है त। म जिउँदो होइन, तर मेरा 5वटा औँला छन्, म को हुँ? अब तपाईको 10 सेकेन्ड सुरु भयो। यसको सही जवाफ हो पन्जा। अब अर्को प्रश्न, खुवायो भने म बाँच्छु, तर पानी पियायो भने म मर्छु, म को हुँ? अब तपाईको 10 सेकेन्ड सुरु भयो। यसको सही जवाफ हो आगो, किनभने यसलाई दाउरा खुवायो भने यो बल्छ, पानी हाल्यो भने निभ्छ।
अनि खै त लाइक, सेयर, सब्सक्राइब नथिच्ने?